स्किल डेभलपमेन्ट सेन्टर अनलाइन च्यानलमा स्वागत छ। तपाईले यस च्यानलबाट विभिन्न स्किल रिलेटेड भिडियोहरू, जीवन उपयोगी सिपहरू कसरी सिक्ने र हामीले कसरी हासिल गर्ने भन्ने कुराको ज्ञानहरू पाउन सक्नुहुनेछ। त्यसैले आजैबाटै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला। आज हामी कुरा गर्छौँ पब्लिक स्पिकिङ अथवा सबैको अगाडि कसरी बोल्ने, कसरी हामीले ढुक्क भएर अरूको अगाडि राम्रो प्रेजेन्टेसन गर्ने है, त्यसको स्किलहरू तपाईलाई म एक एक गरी बताउन गएको छु। त्योभन्दा पनि पहिला यो च्यानललाई प्लिज साथीहरू सब्सक्राइब गर्न भने नभुल्नुहोला, छेउमा रहेको बेल आइकन थिच्न भने नभुल्नुहोला। कुरा गरौँ, पहिलो नम्बर 1 रहेको छ, हामीले बोल्नुभन्दा पहिला अगाडि तपाईहरूले आफ्नो दिमागलाई एउटा कमान्ड दिनुपर्ने हुन्छ कि म एनीहाउ जसरी पनि प्रवक्ता वक्ता भएर सरल तरिकाले र अडियन्सहरूलाई आफूतिर आकर्षण गर्ने गरी धारा प्रवाह बोल्ने छु भनेर तपाईले आफ्नो अवचेतन मनलाई पहिले नै तपाईले निर्देशन गर्नुपर्ने हुन्छ बेला बेलामा है, बोल्नु पहिले। अनि तपाईले यस सँगसँगै अर्को के गर्न सक्नुहुन्छ भने तपाईहरूले आफ्नो माइन्डमा रेखा खाका कोर्ने है। अब पहिलो के बोल्ने, कसरी सुरु गर्ने, त्यसपछि बिचमा के भन्ने, त्यसपछि इन्डिङमा के गर्ने, अन्तमा के भन्ने र अनि कसरी समापन गर्ने भन्ने कुरा आफ्नो माइन्डमा तपाईले सेट गर्नुपर्ने हुन्छ, खाका तयार गर्नुपर्ने हुन्छ है। जब तपाईले आफ्नो माइन्डमा यसरी सेटअप गरेर जानुहुन्छ भने तपाई बोल्दाखेरि कुनै कुराहरूमा पनि अट्किनु हुन्न है, तपाईले बोल्न सजिलो हुने गर्दछ साथीहरू। अब त्यसै गरी हामी तेस्रो टिप्समा जाउँ। तेस्रो टिप्स रहेको छ, तपाईहरूले बोल्नु पहिला अथवा पब्लिक स्पिकिङ दिनु पहिला तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसको बारेमा पर्याप्त अध्ययन नगरुन्जेल तपाईले केही पनि गर्न सक्नुहुन्न साथीहरू। त्यसको बारेमा तपाईले गहन अध्ययन गरेर जानुपर्ने हुन्छ हैन। भनिन्छ नि, अध्ययन बिना हामीले बोल्न अथवा केही लेख्नलाई पनि त त्यसको सप्रमाण चाहियो हैन। त्यो प्रमाण बिना हामीले बोलेर त हुँदैन, त्यसको प्रमाण पनि चाहिन्छ, यथावत प्रमाण हुनु पर्यो। त्यसको लागि तपाईले प्रमाण गर्नु पर्यो र गहिरो अध्ययन गरेर त्यसको डिटेल अध्ययन गरेर तपाईले प्रस्तुति दिनुभन्दा पहिला चाहिँ अध्ययन गरेर गहिरो अध्ययन गर्न जरुरी छ है। त्यसै गरी टिप्स नम्बर 4 रहेको छ, यो हो तपाईहरूले आफ्नो माइन्डलाई मेन्टल बनाउने र कसैले मानिसहरूले के गरिरहेका हुन्छन् भने स्टेजमा पुग्छन्, खोक्ने, फुक्ने माइकमा, अनि त्यसपछि नर्भस हुने, यस्तो गरिरहेका हुन्छन् हैन। यो किन हो भने यो उनीहरूमा आत्मविश्वास कमी भएकै कारणले उनीहरूले त्यो हडबडाउने त्यस्तो गरिरहेका हुन्छन् स्टेजमा पुगुन्जेल। अब त्यस्तो चाहिँ तपाईहरूले यसको लागि तपाईले के गर्न सक्नुहुन्छ भने तपाईहरूले यो हटाउनका लागि तपाईहरूले आफूमा भएको कन्फिडेन्टलाई, पावर अफ कन्फिडेन्टलाई बिल्डअप गर्ने र तपाईहरूले म गर्न सक्छु भन्ने अगाडि तपाईले आँखा चिम्रेर अगाडिबढी तपाईले आफ्नो मनलाई कमान दिएर तपाईले स्टेजमा उल्किने र अनि तपाईले स्पिच दिन थाल्नुभयो भने तपाईको बेटरभन्दा बेटर हुनेछ। आशा छ तपाईहरूले यी चारवटा टिप्सहरू फलो गर्नुहोस्। सुरुमा हामी पब्लिक स्पिकिङ स्किलका सबै बेसिकदेखि एडभान्स कोर्स यही च्यानलबाट उपलब्ध गराउनेछौँ। त्यसैले आजैबाट यो मात्र होइन, यहाँ विभिन्न जीवन उपयोगी तपाईहरूलाई काम लाग्ने प्र्याक्टिकल स्किलहरू तपाईहरूका लागि हामी यही च्यानलबाट उपलब्ध गराउनेछौँ।
त्यसैले यो च्यानल आजैबाट सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला। Thank you so much for watching this video. Have a good day. Bye bye. See you again.